साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरको मन र घरमा आइसके छाइसके। साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ। नयाँ दिन नयाँ भ्लग, दिनभन्दा पनि रात भइसक्यो, साँझ पर्न लागेको छ होइन। Happy Maghe Sankranti to all my beautiful YouTube family, beautiful Facebook family. सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना छ। सबैजनाले तरुलहरू उसिनिसक्नु भयो होला, खाइसक्नु भयो होला, टिका लगाइसक्नु भयो होला, तातो तातो तिलको लड्डु खाइसक्नु भयो होला, चाकु बनाइसक्नु भयो होला है। अब यो भिडियो हेर्दाखेरि त भोलि सङ्क्रान्ति हो, सङ्क्रान्तिको पनि बेलुकातिर आइपुग्छ यो भिडियो। अनि आज चाहिँ मैले कालो तिल, सेतो तिल र बदाम मेरो स्पेसल छोराछोरीलाई मनपर्ने त्यही हो। अनि छुट्टी ल्याएको छु अब। अनि बनतरुल मेन भनेको बनतरुलको टिका लगाइन्छ नि त। अनि इस्कुसको जरा जे मनपर्छ त्यही ल्याएको छु। खासै अब तरुलहरू त खाइँदैन, बिहान खाना खाइहाल्छौँ। अनि त्यसैको लागि तयार गर्दैछु म र मेरो छोरी। मैले रेडी गरिसकेको छु होइन। ऊ यहाँ अर्की छोरी चाहिँ आइज, यहाँ आइज बेला, आइज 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 आइज, हेर्दैछ उहाँ, आइज आइज आइज। साथीहरू तपाईँहरूको घरमा चाहिँ के के बनाउनु भयो भन्नु ल। सेलरोटीहरू बनाउनु भयो कि भएन होइन, अनि चाकु बनाउनु भयो कि भएन। चाकु पनि बनाउँछु म अहिले अन्तिममा। अलिकति सक्खर यस्तो राम्रो भेटेँ कि सक्खर राम्रो भेटेकोलाई ल्याइहालेँ है बेला। अनि भुजाको डल्लो चाहिँ यस्तो ल्याएको छु रेडिमेड, किनभने भुजाको डल्लो खाने मलाई मात्रै मनपर्छ, भुजाको डल्ला, चिउराको डल्ला होइन। पहिले त अब कति थोक बनाएर खाइन्थ्यो खाइन्थ्यो साथीहरू, कति खाइन्थ्यो खाइन्थ्यो कति खाइन्थ्यो है। अब अहिले त उमेर पनि हुँदै गयो होला, रहर पनि लाग्दैन, छोराछोरीले रहर गर्दाखेरि बनाइदिने हो। अनि विशेष गरेर अब भोलि चाहिँ घुम्ने डुल्ने, घरमै बस्ने, त्यही भएर एक हप्ता भयो नुहाएको छुइनँ भनेर भनिरहेको छु नि। भोलि चाहिँ मकर सङ्क्रान्तिमा मजाले नुहाउने है। आया ककाले एक डेढ महिना ननुहाइकन बस्या हुन्छ भन्नु ल, कमेन्ट गर्नु ल। उहाँहरू न चम्किँदैछ। यसलाई पनि भोलि नुहाइदिने, बेलालाई पनि नुहाउने नुहाउने भोलि नुहाउने नुहाउने कि ननुहाउने? यहाँ आइज, नुहाउने हो भने उता हेर्नु न कस्तो कुरा बुझ्छ ननुहाउने अरे। अस्ति यसलाई मनतातो पानीमा नुहाइदिन्थेँ कि, अस्ति चिसो पानीमा नुहाइदिएको, घाम मजाले लागेको थियो, कामेर दिनभरि कामेर बिचरा, मलाई कम्ती माया लागेन। नुहाउने यहाँ हेर्नु न नटेरेको, नुहाइनै गर्ने होइन बेला। आइज यहाँ आइज, नुहाउने कि ननुहाउने लु भन्दै भागो ननुहाउने अरे, यस्तो बुझ्ने छ सबै। ल भित्र जान्छु। छोरी लु आऊ आऊ यहाँ आऊ, मलाई सघाउन आऊ। छोरीको इक्जाम भयो अरे, मस्त ऊ छुट्टीको मजा लिइरहेछ आइप्याडहरू हेरेर है। अनि यहाँ हेर्नु है, यो कालो तिल, यो चाहिँ मैले प्याकेटैको ल्याएको हो कि। अनि मजाले अब यसलाई अहिले केलाउँछु ओर्छु भन्नाले छन्नीमा छान्छु ओर्छु मात्रै होइन। अनि यो सेतो तिल एकदम राम्रो छ, सेतो तिल हेर्नु नि, कालो प्लेटमा सेतो तिल कस्तो राम्रो देखाएको छ। अनि बदम है, बदम अनि सक्खर काटिवरी रेडी गरिवरी राखेको छु, यति काटेँ। अब बनाउने तयारीमा छु। त्योभन्दा अगाडि म अग्रिमालाई खानेकुरा पकाइदिनु पर्यो, भुटी भात बनाइदिनु पर्यो। अब बेलुका हामी कोही खाँदैनौँ साथीहरू। अब म तिलको तयारी, के भन्छ यता लड्डु बनाउने तयारी गर्छु। म पहिले बदम भुट्नु पर्यो। बदम भुटेर चाहिँ यसलाई पुरै ब्राउन हुन्जेल भुट्नुपर्छ है। यसलाई यतिको कालो भयो होइन। अब यो पाको पाकेन भनेर चेक गर्नलाई चाहिँ म चाहिँ यसो गर्छु। मैले अर्को कराईमा थोरै सानो बटुकाको एक बटुका जति पानी हालेँ। अनि हाम्रो सक्खर छ काटिवरी यत्रो यत्रो साइजमा बनाएको छु, छिटो मेल्ट हुन्छ नि त काट्दाखेरि। अब यसको लागि बेग्लै, यसको लागि बेग्लै र यसको लागि बेग्लै बनाउनु पऱ्यो नि त होइन। त्यही भएर बेग्लै बेग्लै सक्खर पगाल्छु ल। एकैचोटि गर्दाखेरि सेलाउँछ, भरे मुठी डल्लो पर्दैन होइन। अनि डल्लो बनाउन अप्ठ्यारो हुन्छ अरर्यो भने। अनि अर्को भनेको मेन भनेको यहाँनिर अलिकति म यो घिउ पनि हाल्छु, यति जति घिउ।
घिउ हाल्दा स्वाद राम्रो बनाउँछ। अनि अहिले एकछिनमा मरिचहरू पनि लाउँछु म, मरिचको ढुटो। साथीहरू, यो सक्खर एकदम कालो आयो कि म अब चाहिँ यसलाई पाक्नुभन्दा अगाडि नै बहिनी आइज आइज, क्यामेरा उ गर्दैन क्यामेरा, किनभने किरिक किरिक लाग्छ क्या। ए फोहोर यहाँ देखाइदियो त, देखियो फोहोर। साथीहरू, अब भनेको यो बेला हेर्नु है, यति लगाएँ होइन, पानी र सक्खर पनि छुट्यो नि त। यी यस्तो हुन्छ हेर्नु त, बाइन्डिङ पर्दैन, तताउनु पर्दैन, यस्तो मजाले बाइन्डिङ हुन्छ। अनि आगो मारिदिइसकेँ, फेरि डढो भने राम्रो आउँदैन। हेर्नु न यस्तो दामी। अब यसलाई एकछिन सेलाउनु दिन्छु ल। ल तातिसकेको पाकमा चाहिँ, तातिसकेको पाकिसकेको पाकमा त्यो भिडियो गर्दैन। अब म कालो तिल हालेँ। अब यसलाई म मजाले मोल्छु। आज चाहिँ मैले कराईमै डाइरेक्ट गरिदिएको है, मजाले मोल्ने। बनाउँछौ छोरी? बनाउने? हात डढ्ला नि फेरि, हेर हुन्छ जस्तो त लागेको थियो। यहाँ हेर्नु त, लु यो बदाम पनि हाल्दै माथिबाट। अब हामी चलाउँछौँ, चलाइ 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 गर्छौँ। अब मजा आउँछ। यसो गर्ने, पानीले मजाले हात भिजाउने, अनि जति चाहिन्छ त्यति लिने, यसरी डल्लो डल्लो बनाउने। यसमै राखौँ होला नि, यही कालो तिल भएकै भाँडामा। सानो सानो बनाऊँ कि ठुल्ठुलो बनाऊँ? कत्रो बनाऊँ?
खै।
यसो गर्ने बित्तिकै हुन्छ है साथीहरू। यी अलिकति छिटो बनाउनु पर्छ है, जम्यो भने फेरि हुँदैन, गाह्रो हुन्छ। म त फेरि एक्लै छु, सघाउने कोही छैन, छोरी क्यामराम्यान। साथीहरू, यो बदामको चाहिँ म बर्फी बनाउँछु है। अनि यसरी हल्का हातले लोहोराको सहायताले यसरी तपाईँले कुट्नुभयो भने, यसरी दल्नुभयो भने निस्किहाल्छ है यो बोक्रा। अनि मैले यहाँ हेर्नु त, कालो तिलको लड्डु थोरै बदाम पनि हालेको थिएँ नकुटिकन। यो यति बन्यो, यहाँ यति बन्यो। सानो सानो साइज बनाएँ नि त। सानो सानो साइज किन बनाएको भन्दा यसरी कपलक्क मुखमा हालेर खानलाई है। सङ्क्रान्तिलाई तरुलहरू किन्दै, वन तरुल कस्तो दामी दामी रहेछ इस्कुसको जरा, इस्कुसको जरा, इस्कुसको जरा, वन तरुल अघि किनेको देखिहाल्नुभयो वन तरुल होइन। वन तरुल एकदम ब्रसले घोटेँ अरे राखेँ, रेडी गरेर राखेको छु। अनि सेतो खाले सुटुनी पनि छ। भोलि यो इस्कुसको जरा त धेर हुन्छ होइन, यसलाई अब तासतुस गरेर भोलि उसिन्छु, आज उसिन्दिनँ है यसलाई। अनि अब लास्टमा बदामको बर्फी बनाउनु बाँकी छ। तिलको लड्डु रेडी भइसक्यो, सेतो तिलको पनि रेडी भइसक्यो साथीहरू है। यो तपाईँहरूलाई, मेरो सब्सक्राइबर साथीहरूलाई पहिलोचोटि खानु है। अब रह्यो बाँकी भनेको अलिकति चाकु बनाउँछु अनि थोरै बदामको बर्फी बनाउँछु।
त्यसको लागि पाक पकाइराखेको छु। अलिक धेरै नै पकाएँ अहिले चाहिँ, किनभने चाकु पनि बनाउने नि त। चाकु अलिकति बनाइराख्छु अनि बदामको बर्फी पनि बनाउँछु। हस्, यो चाकु बनाउने, सानो सानो भाँडामा चाकु बनाउने।
This.
अनि गाइजहरू, चाकु चाहिँ दामी हुन्छ है।
सी।
यो चाहिँ यसमा अघि घिउ र मरिच हालेँ। यो सुप भए थोरै सुप पनि हाल्दा हुन्थ्यो। यहाँ कहाँ छ हौ सुप? साथीहरू, यसमा यहाँ हेर्नु, चाकु बनाउनलाई मैले यो प्लेटले होइन, भोलि निकाल्न सजिलो हुन्छ। अनि घिउ दलेको छु है। घिउ दलेर टक्क कति खाने हो अब यत्रो। अब यसलाई चाहिँ रातभरि हामी छोडिदिनुपर्छ।
यो अग्रजको फेभरेट हो, मम्मीको फेभरेट हो, बाबाको फेभरेट हो कि होइन? होइन, मेरो पनि फेभरेट होइन गाइज, किनकि मलाई सक्खरै मन पर्दैन।
उसलाई त सक्खरै मन पर्दैन। अनि यसमा चाहिँ मैले बदाम पनि हालेँ अनि सोप र राम्रो फ्लेभर आउँछ नि त, खानुपर्छ क्या नानी।
यो सोप चाहिँ किन हाल्यो?
जाडो मौसममा यो चाकु खाइयो भने त नि
अनि मलाई मनै पर्दैन नि त
जाडो हट्छ पो त। स्वास्थ्यको लागि भयो भने खानुपर्छ नि हौ, कति किनेर खानुपर्छ, कहाँ कहाँबाट झिकाएर खानुपर्छ। यो यस्तो राम्रो मम्मीले घरमै बनाइदिन्छ, तिमीलाई त मन पर्दैन नि त।
त्यो।
काटेर राख्नुपर्छ। त्यही भएर मैले मुनि सबै घिउले प्लेटिङ गरिसकेँ।
अनि यो चाहिँ के हो यो?
कुन यो चाकु?
ए
अब बदामको बर्फी कस्तो भन्छस् भने अब हेर है, यी यस्तो सबै यो
थाहा छ मलाई, थाहा छ। यही मिक्स गरेर अनि
बेला कुमारी आज कहाँ गई?
है
यो यी मिक्स गर्ने मनपर्छ, तर त्यो त राम्रो बनाएको हुँदैन क्या, किनेको ठाउँमा चिनी हालेर बनाएको हुन्छ। यो सक्खरले भए कफहरू पनि जम्न दिँदैन होइन। बुढाबुढीलाई केटाकेटीलाई सबैलाई स्वास्थ्यको लागि राम्रो हो नि त। त्यही भएर मरिच पनि मजाले हालेको छु। अब अग्रजलाई चाहिँ मनपर्छ है पर्दैन, पिरो भयो भनेर निहुँ खोज्ने हो कि।
पिरो।
मरिच हालेको छ नि त। यसरी ट्याक्कै अब सबै म मोलिसकेँ। अनि सुङ्छे हो यो काली त टक्क। अब एकछिन बर्फी बनाउनै सजिलो नि।
सबसे इजी कुन हो? यो चाहिँ, यो पनि इजी नै छ।
ए त्यो झन् इजी
यिनीहरू चाहिँ हल्का डिफिकल्ट हो र पनि ठिकै हो।
आएर पनि हात डढ्छ नि त, तातो तातो गर्नुपर्ने हुन्छ।
अनि तताउनु पर्यो,
अनि फेरि मैले यसपालि यो कराईमा गरेको साह्रै सजिलो हुँदो रहेछ है।
भुट्नु पर्यो, भुट्नु पर्यो।
भुट्नु पर्यो। अब यसलाई चाहिँ यसरी दबाउने, अहिले सेट हुन दिनुपर्छ होइन। पानीको सहायताले साथीहरू, किनभने यो चिपचिप लाग्छ नि त, सक्खर लाग्छ होइन। पानीको सहायताले यसलाई यसरी मजाले दबाउने अनि आधी घन्टा चाहिँ यसलाई छोडिदिने है, किनभने यो मजाले सेट भएपछि मात्रै अनि काट्न मिल्छ, नभए मिल्दैन। म चाहिँ बराबर बनाउँदैछु है, हातले मिलाइवरी। खाँदा मात्रै मिठो भएर भएन नि त, हेर्दा पनि राम्रो चाहियो होइन। खाँदा त मिठो भइहाल्छ गुलियो हालेपछि। नुहाइसकेँ, हिजोको भिडियो बनाउँदा बनाउँदै ढिलो भयो होइन। अनि यो उ गरेर मात्रै हुँदैन थियो क्या, यसलाई काट्नु पनि पर्ने थियो। हिजो कटिङ गरेँ अरे। अनि यसरी निकालेर अब चाहिँ हामी खान गइरहेको छौँ। यो चाहिँ तपाईँहरूलाई बदामको बर्फी फर्स्ट बाइट है। अनि सबै यसरी कटिङ गरेर राखेकै राति नै, यो तातोमै काट्यो भने मात्रै काटिन्छ मजाले, नभए काटिँदैन। आज त हेर्नु नि छुरी पस्न नि गाह्रो भएको छ, गर्दा गर्दै 10 बजीको। अनि यो चाकु पनि हल्का गिलो गिलो भएछ। अब आज फेरि यसलाई पकाउँ कि भन्दैछु, यस्तो राम्रो हुँदैन क्या यो चाकुको।
ला।
फेरि टर्न आज अलिकति सक्खर बढी बनाएर हाल्छु। ल तरुल है, खाना पकाउनु भ्याएको छुइनँ बिहानदेखि, काम गरे गरे गरेर। हजुरहरूलाई माघे सङ्क्रान्तिको विशेष शुभकामना गर्दै आजको भिडियो हजुरहरूले पनि यसरी नै रेसिपी बनाएर खाइसक्नुभयो होला भन्ने आशा छ। अनि मैले गरे जस्तै हजुरहरूले पनि गर्न सक्नुहुन्छ इजी तरिकाले होइन भन्दै आजको भिडियोमा यहीँ राख्न चाहन्छु साथीहरू। Bye bye, love you all. र लास्टमा ह्याप्पी माघे सङ्क्रान्ति।
Na festa do fim de